नहुनु मम्मीले चाहिँ बेसी स्ट्रेस लिइसक्नुभयो गाइज हो। यो स्टेज हुन्छ, म यहाँ बसेको हुन्छु सिधा। Hi family, so first of all thank you so much तपाईँहरूको माया, यति धेरै राम्रो राम्रो कमेन्ट, यति धेरै वेल विसेसहरूको लागि है। I'm very thankful अन्त ग्रेटफुल। यति हेर्दै अब इमोसनल पनि लाग्ने कतिवटा चिजहरूमा होइन। कतिजनाले त कमेन्ट गर्नुभएको थियो कि सानै मतलब पहिल्यैबाट हेरेको तिम्रो भ्लग होइन, हेर्दा हेर्दै अहिले बिहाको टाइम पनि आयो, त्यस्तो टाइपको भ्लगहरू हेर्दा हेर्दै अब हुन्छ नि इमोसनल हुने त्यस्तो टाइपको भइरहेको थियो। सो आजको थम्बनेल र टाइटलबाट चाल पाइसक्नु होला, आज हुँदैछ मेरो वेडिङ भेन्यू। देखाउन आँटेको छु म तपाईँहरूलाई होइन। म त के बोल्छु बोल्छु, तपाईँहरू प्लिज अलिकति उयो गरिदिनुहोस् होला, तपाईँहरूलाई यादै छ। अनि मेरो रुम चाहिँ अहिले अलिकति मेसी भइरहेको छ। मेरो छिङ्गुले अब सफा गर्नु, अब कस्तो तर्स्यो हौ, खोले पनि कि टक्कै आइपुगेछ।
आइज नानी, आइज बस।
हिजो राति है छिङ्कु मजा आयो है, दुईजना मात्रै वाइन खाएर चियर्स, कस्तो मजा आयो छिङ्कु तर म।
एक्लै खाँदा त मजा आउँछ नि हौ।
मा कसम, हिजो छिङ्गुले माथिबाट उयो निकाल भनेको रहेछ होइन, सामान निकाल भनेको रहेछ, साइडमा के थियो रहेछ,
म चाहिँ त्यो कार्टुन निकालेको।
निकाल होइन भनेको
त्यो भिडियो यहाँनिर हेर्नु न यहाँ अलिकति
यतै लाने
देख्नु भएन। अब म क्या हाँस उठेको, दुईजना हल्का टिप्सी भइदिरहेको थियो, म उचाल्छु सक्दैन।
यो भाँडा लैजाऊ ठुलो।
मैले भिडियो पनि गरिरहेको छु, तँलाई पनि देखाउँछु अहिले। छिङ्गुलु यो सबै भाँडाकुँडाहरू सबै ऊ जाऊ धोइदेऊ नानी तिमी।
म लगेर खोज्दैन।
अन्त उयो सेलीले यो सबै सफा गर ल। यो हामीले चाहिँ यो वाइन खाएको थिएँ, मम्मीले त हामीलाई हो आम्मामा क्या भनिदिएर कसम। ओए मम्मीले तल न मलाई के भनिदिएको भन, यस्तो भनिदिएको मम्मी के भन्छ, मम्मीले पनि माग्नु
म बोतल बिचराको बोतल तल फ्याँकिदिनु नलैजा, यहाँ राख अलिक लैजाऊ।
यहीँ राख्दैछु। मम्मीले चाहिँ के भनेको भन्दाखेरि एक बोतलबाट चाहिँ यति यति चाहिँ मैले मम्मीलाई दिएँ होइन, मम्मीले हालिदिएँ कि हालिदिएँ भन्दै भन्नु पनि त ल भनेर हालिदिएँ होइन। अनि त्यहाँदेखि अरू लगेर गएँ। अन्त खाएर चाहिँ त्यो खाएर हल्का कस्तो कस्तो भइरहेको थियो। त्यतिखेर म करेन्ट बनाउनु गएको थिएँ, करेन्ट नुडल्स भोक लागेर कि। तिमीहरू त सेना माल रहेछ सामु, मलाई यति अलिकतिले कस्तो रनन भयो, यत्रो बोतल सक्दिस् भन्नुहुन्छ। भगवान्मा कसम, म त मम्मीलाई के भन्नु, म फेरि त्यहाँ गएर बेसी नै बोली पठाएछु नि त। मम्मी सुन्नु न के गर्नु त्यस्तो भएर कहिले नसोध्ने मान्छे
होइन हौ, नानीहरूलाई के भनिरहेछ तैँले?
के भन्छ, के गर्दैछ सोधेको तिमीहरू, ए म त कहिले नबोल्ने होइन।
नानी
गएर सोद्धाखेरि त मम्मीले चाल पाइहाल्नु भएछ, तिमीहरू सेना मालहरू कस्तो मजा आयो र म मात्रै त्यस्तो भन्नु थियो क्या।
मजा आएको हिजो, कस्तो मजा आयो बाफ्रे।
तर त्यो बात छोडिदिउँ, हामी चाहिँ खुसिया अब अलिकति अब दुईजना मात्रै लोन्ली फिल भइरहेको थियो नि त, त्यही भएर चाहिँ खाइदिएको थिएँ।
ओ यो कसको के केहरू हौ?
अन्त आज चाहिँ म तपाईँहरूलाई वेडिङ भेन्यू देखाउँछु। फर्स्टमा चाहिँ माथिबाट देखाइदिन्छु ल एकपल्ट। ए माथिबाट त अस्ति पनि कहिले कहिले देख्नु भएको होला हो। यता चाहिँ बार छ, यतापट्टि यस्तो छ, अन्त त्यहाँदेखि उतापट्टिको त देखाएको छुइनँ नि त, त्यो चाहिँ म अब देखाउन आँटेको छु। फर्स्ट चाहिँ म उता केटाहरू बिहानै आएर कामहरू गर्दैछ भनेको सुनेको थिएँ, केटाहरूले के गर्दो रहेछ त्यो देखाइदिन्छु ल। मैले पनि हेर्नु त हेरेको छुइनँ, तपाईँहरूसँगै म पनि हेर्छु। Hi bestie, hi curly hair bestie.
तँ यहीँ थिइस्? तँ यहीँ छस्? म त उता खोज्नु जाँदैछु तँलाई बेलुकी, यता त छैन जस्तो लाग्यो मलाई।
आयो
मलाई त यस्तो लाग्यो त के भन्दा तैँले सुतिरहेको जस्तो लाग्यो क्या, त्यस्तै लाग्यो मलाई, सुतिरहेको जस्तो लाग्यो मलाई।
के के आयो रेस्ट गरेको अब भोलि उयो हुन्छ भनेर क्या।
आम्मा, ग्लो आइसक्यो त फेसमा, भयो रिचार्ज भयो।
आयो मेरो ग्लो आउँदैछ फेसमा, हेर्नुहोस् त guys. Hi Phurpa, meet my friend Lakshmi and he is Phurpa from Arunachal Pradesh. ए बात गर्ने हो, कस्तो बात, ए मैले बात पनि गरिसकेको थिएँ।
ए ढिलो भइस्।
यहाँ न यो भोलिको लागि सब्जीहरू, आमा करेला पकाउँछ मेरो बिहामा, के के हो करेला र काँक्राहरू मात्रै छ त। हजुरबा के हुँदैछ?
हजुर, ए अब पोल्ट्रीको कार्यक्रम हुँदैछ यहाँ।
ए यता चाहिँ पोल्ट्रीको कार्यक्रम हुँदै रहेछ। हाई पासाङ, सबसे सजिलो काम पासाङको भन्छ। हेलो अङ्कल नमस्ते।
नमस्ते।
ए सबै आज यता ए जो जो नमस्ते।
हजुर, बिजी सबै। ए नमस्ते।
हजुर तपाईँ चाहिँ के गर्नुहुँदैछ?
म यहाँनिर अब काटिसकेपछि फ्राई।
ए हो तपाईँको टाइम फ्राई आजै गरेर राख्ने हो क्या हो?
एकदम।
कस्तो टेक्निक हो मम्मा? ए हो भगवान्, यस्तो टेक्निक ए टेक्निक सबै केटाहरू चाहिँ यहाँनिर हेर्नु नै बाफ्रे। तपाईँहरूलाई म यताको अलिकति त्यस्तो देखाउँदिनँ ल, किनभने कतिजना त खाना खाँदै पनि हेर्नु हुँदै होला नि त।
अनि त्यही पोल्ट्रीको मासुहरू चाहिँ भुत्लाउनु हुँदैछ क्या। बिचरा मेरो भाइ चाहिँ एक्लै रहेछ यतापट्टि, अर्कै काम गर्दै रहेछ यसले चाहिँ। यहाँ हेर्नु न, मामा। आज चाहिँ घाम लागिरहेको छ हो। अन्त त्यहाँदेखिको नि यहाँ हेर्नुहोस् त, जुन यो डेकोरेसन छ नि, यो चाहिँ मेरो अस्ति पनि देख्नु भएको होइन। यहीँनिर जे पनि अब सङ्गीत पङ्गीत मेहेन्दी सेन्दी हल्दी सबै यहाँनिर भएको। तर यहाँनिर चाहिँ घुस्दा घुस्दै कलरै चेन्ज हुन्छ, मान्छेको अनुहारै चेन्ज हुन्छ। तर ठिकै त ठिकै छ, अब राम्रो छ हो डेकोरेसनहरू। ए यस्तो पिङ्क कलरको छ, क्यामेरामा त कस्तो देख्दैछ, एडिट गर्दा त राम्रै हुन्छ। माथिको डिजाइन यस्तो छ। आज फेरि यहाँनिर मेहेन्दी हुन्छ, त्यो मेहेन्दीको भ्लग अर्कै हुन्छ। यहाँनिर डेकोरेसनहरू अहिले गरिदिन्छ किनभने मेहेन्दी बेलुका हो। अन्त हाम्रो घरमा पनि लाइटिङहरू लगाइदिएर अहिले यस्तो बनाइदिएको छ। राति चाहिँ पुरा झल्लल लाइटहरू उयो बनाइदिन्छ। माथिपट्टि पनि बनाएको छ, म तपाईँहरूलाई अहिले माथि लगेर पनि देखाउँछु। अन्त यो चाहिँ हाम्रो बार हो। बार पो कस्तो चिटिक्क परेको छ हेर्नु न, क्युट न क्युट। ए यो चाहिँ जेन्ट्स बार हो। अन्त यसको त उतापट्टि चाहिँ लेडिज बार छ। यो बारमा चाहिँ यस्तो उयोवाला झुलवाला टाइपको नेटवाला कपडा लगाइदिएको छ क्या, कस्तो मजाको छ। अन्त डस्टबिनहरू पनि आइसकेको रहेछ, यहाँनिर बसेर खाने होला। अन्त यतापट्टि चाहिँ लेडिज बार छ, यो त जेन्ट्स बार भइहाल्यो सिधै। अन्त लेडिज बार चाहिँ अलिकति सेपरेट। अब यताबाट पनि मान्छे आउँछ, उताबाट पनि मान्छेहरू हुन्छ। अनि यहाँबाट सट्टसँगले पस्यो, welcome to ladies बार। यहाँनिर चाहिँ अब त्यो रक्सीहरू यहाँनिर हुन्छ। अनि यहाँनिर चाहिँ उभियो, अनि यता टेबल पनि हुन्छ, त्यहाँ राख्यो, गफ गर्दै गर्दै खायो, त्यस्तो पाराको हुँदो रहेछ। अनि पछाडि चाहिँ के छ, ए पछाडि पनि यस्तोहरू राखेको रहेछ। यो चाहिँ मेरो त्यो सेल्फी हान्ने भन्दो रहेछ नि, त्यो सेल्फी हान्नेवाला उयसको लागि चाहिँ त्यसको पनि डेकोरेसनहरू गर्नु बाँकी छ नि त। अब त्यसको लागि चाहिँ यहाँनिर राखिरहेको छ। अब उतापट्टि जान्छु म त, उतापट्टि गएकै छुइनँ। आयो यहाँबाट चाहिँ मेरो एन्ट्री हुने रहेछ। यो पनि मैले बन्द गरिदिनु भनेको थिएँ हो, तर बन्द गर्दैन रहेछ। ए यहाँनिर चाहिँ पुच्कावाला हुन्छ अरे हो, स्टल लागेको जस्तो। यहाँ चाहिँ कफीवाला। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो साइला बाउ, मेरो साइला काका, साइला काका।
हालत पतला छ।
हेलो हेलो भनिदिनु न गाइजहरूलाई, बोल्नु न त, English बोलिदिनु न साइला बाउ।
Hello, hello guys, good afternoon, good afternoon. How is everything, guys?
उहाँ चाहिँ मेरो साइला काका है गाइस। आयो अन्त त्यहाँदेखिको यहाँनिर यस्तो डिजाइनहरू हालिदिएको छ हौ, झलक झिलिक पालक पिलिकवाला। अन्त यहाँ चाहिँ सेल्फी राख्ने बनाउने भनेर सोचिरहेको थियौँ कि यहाँनिर टक्कसँगले अब बाटोबाट उज्यालो पनि हुन्छ भनेर, तर मिलेन। जुन मेरो सेल्फी स्ट्यान्डको मैले चाहिँ 8 फिटको बनाइदिनु, ठुलोबाटै होस् सेल्फी हान्ने उयो चाहिँ भनेर सोचेको थिएँ, तर त्यो 8 फिटको त्यो सेल्फी हान्ने त्यो डन्ठा हुन्छ नि ठुलोबाटै पोल, त्यो पोलै यहाँनिर अटेन क्या, त्यो डिजाइन नै छोप्यो। अनि त्यही भएर चाहिँ होस् भनेर चाहिँ यहाँ पुच्का, यहाँनिर कफी सफी। अब त्यो कफी सफी खानुको लागि चाहिँ बाहिरै आउनुपर्ने रहेछ। अन्त यो मेन एन्ट्री गेट होइन, यो चाहिँ घर पस्ने एन्ट्री गेट मात्रै हो। अन्त यहाँबाट चाहिँ म निस्किन्छु यहाँबाट। अन्त यो बाटो पस्छु सुलुलु, यो बाटोबाट चाहिँ एन्ट्री हुन्छ दुल्हनको यसरी। यत्रोमा त अट्छु कि अट्दिनँ म त, मेरो लुगाहरू नै कत्रो कत्रो छ हो। अन्त त्यो जुन एन्ट्री गर्ने त्यो खटिया हुन्छ नि हौ, त्यो पनि अट्छ कि अट्दैन। ए यस्तो पाराले जान्छ। अनि यहाँनिर ओह्रालो छ, यसरी ओह्रालो भएर चाहिँ म पसेँ वेडिङ डेस्टिनेसन, मेरो भेन्यूमा, डेस्टिनेसन पऱ्यो मेरो वेडिङ भेन्यूमा, जो चाहिँ छ यस्तो। ट्यान। मैले चाहिँ यो कलर चुज गरेको थिएँ गाइस, यो चाहिँ मेरो आफ्नै चोइस हो, बेज अन्त रेड। लाइटिङ राति झन् दामी देख्छ होला हौ, अहिले त के भन्छ लाइट नभएकोले गर्दाखेरि त्यो कलरले गर्दाखेरि अर्को अर्कै देखिरहेको छ कि। यहाँनिर मेरो स्टेज बन्दैछ। ये कब तक बनेगा स्टेज? आप पंडाल हो कि स्टेज का हो? स्टेज का।
पेंडल वाला काम।
ओ पंडाल वाला का है, खत्म हो गया पंडाल का काम?
पेंडल का काम खत्म हो गया, इसी से कपड़ा मारेगा हो जाएगा।
अच्छा, उधर उधर उधर
हो गया सब तरफ, खाली कारपेट उठा देगा आज।
अच्छा ठिकै ठिकै। अन्त के भन्छ स्टेज गर्नेले यो यति आधी गरिकन गएको छ हो, यस्तोवाला हुँदो रहेछ स्टेज। खै थाहा छैन, म त डर लागिरहेछ ढुकढुक। यस्तो एन्ट्री हानेर चाहिँ
कपड़ा
भैया पकड़ो तो एक बार दिखाओ तो मेरे को, ऐसे हो रहा है भिडियो। हाँ थोड़ा आगे आओ गाइस। म चाहिँ यो स्टेज हुन्छ, म यहाँ बसेको हुन्छ, सिधा यहाँ बसेको हुन्छ, पुरा सब लोग सबैजनाले हेरिरहेको हुन्छ। लाज पो लाग्यो कस्तो अप्ठ्यारो न अप्ठ्यारो। यहाँनिर यत्तिको हुन्छ। यही हो हाम्रो स्टेज। यो स्टेज पनि ठुलो बनाएको, 30 फिटको बनाएको स्टेज पनि मैले नै, because टिका लाउने मान्छेहरू, फोटोहरू खिच्ने मान्छे, ग्रुपिङ फोटोहरू खिच्छ कतिजनाले, कतिजना अट्दैन नि त स्टेजमा, त्यही भएर चाहिँ यत्रो ठुलो बनाएको। यो पनि पाराङपुरुङ गयो भने छैन, कस्तो गरम हुँदो रहेछ हौ यहाँ त। कुलर त चाहिन्छ जस्तो लाग्यो, कुलर ल्याउनु भन्दै थियो। अन्त यहाँनिर चाहिँ छ अब त्यो जुन सेल्फी हान्ने फोटो खिच्ने जग्गा थियो त्यो चाहिँ यहाँनिर बनाउने रहेछ हो, यता साइडको कुनामा। अन्त यता साइडको कुनामा चाहिँ डिजे हुन्छ अरे, यहाँ डिजे हुन्छ अरे। अन्त हाम्रो डान्स यहाँनिर हुन्छ, रोडे डान्स। अन्त मेन एन्ट्रेन्स गेट देखाइदिन्छु ल। भेन्यू चाहिँ यो भइहाल्यो। चिया खाने ल, यो भइहाल्यो। घाम कस्तो अजिब टाइपको लागेको, कस्तो देख्दै होला। मेन एन्ट्री गेट चाहिँ यहाँ हुन्छ है। अन्त त्यो चाहिँ एक्जिट हो भनौँ न, अब यहाँबाट एन्ट्री हानेर त्यहाँबाट एक्जिट गर्नु ठिक्क हुन्छ है। यहाँबाट एन्ट्री पसेर होइन त्यहाँनिर खानासाना खायो अनि त्यहाँबाट निस्क्यो। अन्त मैले यो पण्डाल पनि सबै लाउनु लगाएको, यो यसको के भन्छ, यसको डेकोरेसनहरू पनि भएको छैन। अब त्यो चाहिँ अब राति, आज रातभरिमा नै हुन्छ होला। अन्त यही थियो मेरो वेडिङ भेन्यू। कस्तो लाग्यो गाइस, कमेन्ट डाउन। अहिले त्यस्तो खास दिएको छैन कि यो घामले गर्दाखेरि, टक्क 12 बजीको घाम हो नि त यो, 11-12 बजीको घाम हो। अनि त्यही भएर चाहिँ त्यो टिलिक्क खालके हुन्छ नि, अर्कै नराम्रो नमिठो खालको घाम, त्यस्तो खालके भइरहेको छ। अन्त हल्का साम हुँदै गएपछि सामहरू जब ढल्दै जान्छ त्यतिखेर चाहिँ दामी बब्बाल देख्छ, झन् लाइटिङमा त झन् क्या दामी देख्छ भनौँ न। हेर्नु न मेरो गिफ्टहरू, यो चाहिँ मेरो गिफ्टहरू कि, तर अब यतै राख्ला जस्तो छ यो गिफ्ट। पोकापोकीहरू पुरा रहेछ यो बिहाको घरतिर अब यस्तै हुन्छ। अब चाहिँ मेरो घरभित्र चाहिँ के हुँदो रहेछ त्यो हेरौँ। यहाँनिर चाहिँ डिस्कसन हुँदैछ, मम्मी यहाँनिर हुनुहुन्छ, हाम्रो भेना, भेना
साली कसको भेनाको?
साली कसको भेनाको अरे। आयो आयो, कन्फ्युज हुन्छ म त, पहिला अङ्कल भन्थेँ फेरि भेना भन्नुपर्छ, त्यस्तो टाइपको भइरहेको छ क्या। अन्त रुमहरू पनि चाटक चिटिक। मम्मी चाहिँ जति नै घरमा रस, जति नै बिहा पूजा भए पनि हिजोसम्म कस्तो च्यालेले थियो यो रुम। बिहान उठेर उसलाई सफा गर्नै पर्छ। म त यति ग्यारेन्टी दिन्छु, भोलि मेरो अब बिदाइ हुन्छ होइन, त्यो दिन भोलि पनि मम्मीले रुमै सफा गर्दै गरेको हुन्छ होला, रुम घर। अब मम्मी चाहिँ पुरा उयो छ क्या, हाइजेनिक एकदम, उसलाई अलिकति पनि यताउता त्यस्तो चाहिएन क्या, त्यस्तो टाइपको हुनुहुन्छ। त्यही भएर रुम पनि चाकचिटिक पारिहाल्नु भएछ होइन, ठाउँको ठाउँ। हिजोसम्म कस्तो थियो म। अन्तखेरि यो मेरो हेर्नु न रोज, मलाई अस्ति साथीहरूले दिएको, साथीभाइहरू सबैले दिएको यो रिल्स बनाउँदाखेरि। अन्त यो रोज चाहिँ यहाँनिर मम्मीले यसरी राखिदिनु भएछ भासमा। आधी यहाँ छ, 50-60वटा थियो होइन, आधी यहाँनिर रहेछ 20वटा जति, अनि आधी दुईवटा भासमा पनि छ माथिपट्टि। अन्त यता चाहिँ पुरा रक्सीको उयो छ। ए डल्लै क्यामेरा ब्लर ब्लर भएर सबै। अब तपाईँलाई के देखाउनु हेर त हो। अब म बाहिर जान्छु। अन्त यहाँ चाहिँ मेरो साथीले के गर्दैछ, मेरो लक्ष्मी साथीले के गर्दैछ यहाँनिर? के? ए अँ, त्यो मिस्त्रीले पनि चिया बनाइदियो भन्दै थियो कि।
मलाई त मास्टर सेफ जस्तो लागेको थियो कि त्यो मम्मीले एकछिन आइपुग्छ जस्तो लाग्दैछ, डर लाग्यो।
यो गर्नु त्यो गर्नु भन्दै, यसरी होइन, यसरी होइन।
हिजो रात मैले यस्तो गाली खाएको छु कि मिस्त्री घुमाएको नि उमालेकै छु।
आयो, मेरो मम्मी कस्तो छ है फेरि, यसरी होइन होइन, यस्तो गर्नुपर्छ।
ओ।
हो, तँलाई पनि भन्नुभयो। आयो,
यो त मास्टर सेफ जस्तो लागिसक्यो।
बिचराले चाहिँ ठाउँको ठाउँ चिया बनाएको भन रहेछ।
म भाइको भाइ थियो अघि।
सुन्न, उयो त्यो पण्डालवालालाई पनि लग्दैन एउटा।
ए, यो अब फेरि यो भइसक्यो 10 जनाको लागि मात्रै अब।
पानी हाल्दैन माथिबाट अन्त अलिकति?
उता फेरि।
के हुँदैन हौ, हाल्दे। त्यो के भन्छ, पण्डालवालाले पनि बिचरा आफै भन्दै थियो मम्मी, पण्डालवालाले बहिनी चाय मिलेगा चाय भन्दै भन्दै थियो। एकजना मात्रै छ तर हामीलाई यादै भएन नि त त्यहाँनिर पण्डालवाला त्यहाँनिर छ भनेर हो। अनि त्यही भएर चाहिँ उयो के भन्छ, उयो हामीले त सोचेको थियो पण्डालवालाहरू त बेलुका मात्रै आउँछ, तर त्यो भाइ एक्लै त्यहाँनिर बसिरहेको थियो, हामीलाई थाहै थिएन हो। आएर उनीहरू आफ्नो काम गर्छ अनि उता उताबाट जान्छ, त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ धन्न म त्यहाँनिर यही भेन्यू देखाउँदै जाँदै थिएँ, अनि त्यतिखेर चाहिँ म घुमेर फिरेर जहाँबाट भ्लग स्टार्ट गरेको म त्यहीँनिर आइपुगेँ। हेर्नु न, हाम्रो हजुरबा हुनुहुन्छ यहाँ। फेरि साइलो आइपुग्नु भएछ। तपाईँलाई कस्तो लाग्दैछ, छोरीको बिहा हुँदैछ, रुनुहुन्छ भोलि?
पुरा रुन्छ, पुरा रुन्छ।
ढुङ्गाबाट आँसु चुहायो भने त खतम छ त।
त्यही त।
रुनु फेरि त्यहाँ नरुने होइन नि ल।
अनि रुँदाखेरि आँसु कसले पुछिदिन्छ?
मै पुस्छु। यो आधी रोज चाहिँ यहाँनिर राखिदिनु भएको रहेछ, कति मजाले सजाएर। यो भासहरू त नि कहिलेको हो गाइस हो, बल्ल काम लाग्यो। अब यो रोज कहिलेसम्म अब सुक्खा बस्छ कि नकुहिन्छ थाहा छैन हो। म एकछिन रुममा आएको थिएँ, सेलीले त रुम चाटाक चिटिक पारेर राखिदिइरहेको रहेछ। यहाँ हेर्नु न, अघि कस्तो मेस्सी भइदिरहेको थियो, अहिले यतिको चाहिँ चाटाक चिटिक भइदिएछ। अब म फेरि तल जान्छु, अन्त फेरि अलिकति भ्लग गर्छु के हो कसो हो। त्यसको बाद चाहिँ म रेडी हुन्छु सँग ए के भन्छ मेहेन्दीको लागि। मेहेन्दीको फेरि अर्कै भ्लग हुन्छ, किनभने त्यो लामो हुन्छ नि त, त्यहाँनिर के गरिराख्नु भनेर चाहिँ त्यो अर्कै भ्लग गरेको, अन्त यो चाहिँ अर्कै भ्लग गरेको है त गाइस। बेहुली नै भ्लगर परेपछि त क्यामेराम्यानको पनि जरुरत नहुने रहेछ हो, आफै भ्लग गर्यो।
भर्खर उठेर।
हेलो निर्मल जोजो, my God, अस्ति तपाईँ आउनु भएर एकदम कस्तो राम्रो भयो, सबैजनाले तपाईँको पुरा तारिफ गर्नुहुँदैथ्यो क्या।
I know, मैले हेरेँ। कम भर्खर उठेको दिदी, आज चाहिँ अलिक नेवार टच दिएको भने भर्खर उठेको।
ए के हो, तपाईँ त नेवार पो भएर आएको छ त हो अन्त। अँ जाउँ न, हल्का टुर गराइदिउँ न। म चाहिँ मैले आज मेरो वेडिङको भेन्यूहरू देखाउँदै थिएँ नि त गाइसहरूलाई, यहाँ आन्टीहरूलाई पनि अलिकति देखाइदिउँ।
Yes, so Pika's wedding final countdown सुरु।
यता यता,
यहाँ चाहिँ हुँदैछ कटिङ डिपार्टमेन्ट।
यहाँ चाहिँ कटिङ, ल्या अहिलेबाटै कटिङ।
कटिङ डिपार्टमेन्ट हो।
ए लसुन चाहिँ, अन्त लसुन चाहिँ यसरी छिल्नु पर्ने रहेछ है।
लसुन अनि अदुवा,
Garlic and ginger.
Garlic and ginger.
Garlic and ginger. आयो यहाँ सुरु भइसकेको छ। देख्यो गाइस, भ्लगर हुनु पनि कस्तो फाइदा छ।
आज की रानी है ये तो, आज की रानी है।
भिडियोग्राफर ऊ नेपालको पाहुनाहरू त यहाँनिर खाँदै रहेछ के।
This is vegetable.
Oh yeah, I showed them यो करेलाहरू अघि मैले बिहानै देखाएको।
देखायो सबै।
अरू उता जाउँ न, केटाहरूले के गर्दैछ हौ अन्त यता। यही यो कटिङ सेरोमनी त अघिबाट चलेको चलेछ बिहानबाटै। आयो ए प्रो पो आउनुभएछ त यहाँनिर फेरि। ए प्रो मास्टर, कटिङको प्रो मास्टर सबै। प्रो चाहिँ आउनुभएछ नि त अहिले चाहिँ। आमा अहिले त मान्छेहरू बढेछ, अलिक बेसी भएछ। अझ अघि अलिकति कम्ती हुनुहुन्थ्यो, अहिले चाहिँ पुरै बेसी हुनुभएछ। ल्या निर्मल जोजो पनि त्यहाँ हेर्न एक्टिङ गर्नु थालिहाल्यो। आयो ठाउँको ठाउँ यहाँनिर चाहिँ अलिकति हल्ला भइदिइरहेको छ। मैले ठाउँको ठाउँ रिल्स पनि बनाइदिएँ अघि हालेर। भाइ त्यो चाहिँ के काम छ त? यता र उता जाने? सुन आइज न, म तँलाई एउटा काम दिन्छु नि। उता जानु पर्यो हौ, हरिया मोड जान्छस्?
भन्नु न। के गर्नु पर्ने?
हरिया मोड वाइन सप जान्छस्? आइज। स्कुटी कसको छ?
मेरोमै छ।
ए छ। हिजो वाइन खाएको थिएँ मम्मीको, त्यो बिहाको उयसबाट खाएको नि त, बिहाको स्टकबाट खाएको थियो कि हामीले, त्यो चाहिँ फेरि हामीले वापस लिएर आउनुपर्ने हुन्छ। हेलो जोजो,
हेलो बहिनी, कस्तो लागिरहेछ त?
मलाई अजिब लागिरहेको छ, अजिब लागिरहेको छ। अच्छा वाइन सप जा होइन, अन्त त्यहाँदेखिको फर्केँ। गाइस म तपाईँहरूलाई अहिले भेट्छु ल। मेरो काकु यहाँनिर हुनुहुन्छ है, देख्दैछ काका चस्माले? यो त स्नोफलमा लाउने होइन, खै म लगाउँ एकपल्ट कस्तो देख्छ।
यो कस्तो शीतल छ भन्दा।
ए काकाले त हिजोबाट यो लाउनु भएको चस्मा। ए अँ है, घाम लागेको जस्तो पनि देख्दैन रहेछ नि त है, लाग्दैन रहेछ नि त, कुल देख्दो रहेछ, शीतल, त्यही भएर चाहिँ लाउनु भएको रहेछ काकाले।
शीतल कुल छ नि त यो चाहिँ, कुल छ नि त त्यही भएर। अन्त बिजी छस्?
म त बिजी नै छु। म त यताबाट उताबाट घुमेर फेरि यहीँ आइपुग्दो रहेछु। मम्मी हजुरलाई कस्तो फिल हुँदैछ?
म त अब फिल त होइन, यहाँ बेहोस होला जस्तो भइसकेको छु।
किन?
मान्छे देखेर यताबाट पनि आन्टी आएकोले भाउजू, ए आन्टी भाउजू, आन्टी भाउजू, हा हुँ हा हुँ हा हुँ गर्दा गर्दा म त घरै जान छैन।
आयो त्यही भनेको मैले अस्ति तपाईँलाई मैले भनेको थिएँ नि,
के चाहिँ
त्यही प्रवेश, अब मलाई पनि भन्नुहोस् पिका नाना या फेरि प्रवेश दा भन्नुहोस् भनेर भनेको हो, बुझ्नु भएन मैले के भन्नु खोजेको?
अब तिमीहरूलाई चाहिँ के भन्छ? अँ भन्छ चाहिँ होला नि। अब मैले चाहिँ गाइस यस्तो अरे, प्रियाले भनेको नि उसलाई आधी खर्च दिनु अरे, भाइलाई आधी खर्च दिनु अरे हो,
आधी खर्च भनेको होइन, 5-5 हजार दिनु पो भनेको थिएँ मैले।
अनि उनीहरूलाई पनि बोलाओस् अरे। हेर्नुहोस् यी मेरो सुनटुन केही छैन, यी लकेट यत्रो छ। अब यो यिनीहरू यति केयरलेस छ नि, कहाँ के राख्नुपर्ने हो, कस्तो चिजलाई कसरी राख्नुपर्ने हो। यहाँनिर किचनमा काम गर्ने केटीहरूलाई त्यो दुध कसरी पकाउनु, कसरी चिया बनाएर दिनु, कस्तोमा दिनु, को मान्छेलाई कसरी दिनुपर्छ, कराउँदा कराउँदा यिनीहरू तर्सिसक्यो।
लकर अघि भन्दै थियो लक्ष्मीले, मलाई त डर लागिसक्यो आन्टी आउँछ होला चिया बनाउँदा बनाउँदै आएर हो गर्छ हो, त्यहाँदेखि पुरा डराउँथ्यो।
त्यस्तो हो होइन। अब मैले जानेको सिकाउँछु म, यस्तो हो त्यस्तो हो, यस्तो गर्नु उस्तो गर्नु।
अनि मम्मीलाई चाहिँ जे कुरा पनि पर्फेक्ट चाहिन्छ क्या। अब त्यस्तो हुँदैन नि त, अब यतिखेर बिहाको घरतिर ल्याङफ्याङ च्यालेले हुन्छ नि त, त्यही भन्दै भनेको नि त।
हजुर जानुहुन्छ अहिले? अनि अहिले गएको छ त केटाहरूले यतै। ए हजुर हुन्छ।
हुन्छ जानु, डर लाग्छ जो त।
मलाई जुनै पनि सामानहरू चिजहरू चाहिँ अब यो कप जहाँ मस्कायो त्यहीँ थपक्क राख्ने, त्यस्तो हुँदैन नि त।
पर्फेक्ट कहाँ हुन्छ त मम्मी? उनीहरूको आफ्नो घर भए पो उनीहरूलाई याद हुन्छ कि यहाँ राख्नुपर्ने।
यसलाई राख्ने जग्गा कहाँ हो? मैले डुवरमा नभएर हल्का भाँडा टक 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 राखिदिएको छु यसरी ठ्याक्क त्यहाँ राख्ने। चाकु चलाउने कहाँ राख्ने जग्गा त्यहाँ ट्याक्क राख्ने हो।
भगवान् त भने मात्रै हो, अहिले हेरिराख्नु, अहिले बेलुका झन् च्यालाले हुन्छ। मम्मी बेसी अब तपाईँ त्यो हुन्छ नि बेसी हाइजेनिक नहुनु, मम्मीले चाहिँ बेसी स्ट्रेस लिइसक्नुभयो गाइज हो। त्यही भएर अलिकति तपाईँहरू पनि सम्झाइदिनु। मम्मीले यस्तो टाउकोमा टेन्सन बोकेर चाहिँ क्या हुन्छ नि ल्या, त्यो कारणमा एकदम मम्मीलाई त उयो छ कि क्या ओसिडी हुन्छ नि, त्यो ओसिडी के भन्छ नि, त्यो आफ्नो जग्गामै राख्ने भनेर। त्यही हो पक्का रिल्समा आउँदै गरेको हुन्छ, आफ्नो यो जग्गा कहाँ छ त्यो त्यहीँ हुनुपर्ने, त्यो कहाँ हुनुपर्ने, त्यो ठाउँको ठाउँ उयो गर्नु।
हो त, तब बादमा खोज्दा त्यहाँ,
तपाईँलाई ओसिडी भएको छ मम्मी, ओसिडी हो तपाईँलाई, त्यसलाई ओसिडी भन्छ, बुझ्नुभयो?
तब बादमा खोज्दा नि टक्क त्यहाँ पाओस् क्या जसले पनि, त्यस्तो हुन्छ।
आम्मामामामा
अब कप राख्ने ठाउँमा छुरी, छुरी राख्ने ठाउँमा कप राख्यो भने के भेट्नु त्यहाँनिर?
भगवान् के हो, पर्फेक्ट हुँदैन नि त त्यस्तो। मेरो नेपालबाट आउनुभएको भाइ बहिनीहरूलाई चाहिँ भोक लाग्यो अरे हो, खाना खानुको लागि अब यिनीहरूलाई लाँदैछु रेस्टुरेन्ट। अब म त बिहा बेहुली हिँड्नु भएन यताउता। भर्खर ए भर्खर आयो आयो।
यहाँ चक्कु बोकेर आएको यी।
अन्त त्यहाँदेखि म अब टाढो टाढो त जानु भएन, जबडा सबडातिर कता हो। अनि त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ मैले रेस्टुरेन्ट छ नयाँ, त्यही रेस्टुरेन्टमा लाँदैछु। रोसुको कपाल हेर्नु गाइस, तर लामो छ, मेरो मम्मीको पनि पहिला यस्तो थियो अरे, रिल्पाको पनि लामो भइसकेको छ तर है। एनिस तिमीलाई चाहिँ कस्तो फिल हुँदैछ दिदीको बिहामा?
Feeling so good. अल्छी लागेर।
अल्छी लाग्यो? ए नेपालतिर त अब यस्तै हुन्छ नि त, लाग्यो होइन अल्छी लाग्यो है। अब त यत्रो भइसक्यो, आम्मामा हेर्नु त सानो सानो नानीहरू, म मात्रै पुड्किरहेछु जिन्दगीमा, के हो यस्तो। मैले त अहिले रियलाइज गर्दैछु होइन, 1 बजिसकेको रहेछ, तर मैले बिहानदेखि केही खाएको छैन, मलाई पनि कस्तो भोक लाग्यो। अब म पनि यहाँसँग खाइकन जानु पऱ्यो ल। अल्छी लाग्यो अरे नेपालको मान्छेहरूलाई। तातो तातो फालै खाने हो। अलिकति एनिस खाउ तिमीहरू त जाने त्यो। यहाँ चाहिँ हाम्रो सबैजना आइसक्नु भएको छ। हजुर काकी बडी ग्रुप आइसक्नु भएको छ। मेरो चप्ली यही होइन, तर यो मतलब योहरू सबै सार्नुपर्छ होला अर्को जग्गा। अब मेरो यहाँ डेकोरेसन हुन आँटेको छ मेहेन्दीको यो भित्तामा। अँ
माथि गर्ने भनेको होइन?
होइन माथि त कहाँ हो, माथि त झन् बार। यहाँनिर यो यही उयसमा हुन्छ। उता झिझो भयो बुझ्नुभयो, यहाँबाट जाँदा ओर्दा राति के को झमेला गर्ने, यहीँ नाच्ने भरे यहीँ उयो गर्ने है। अन्त यहाँनिर चाहिँ डेकोरेसन मान्छेहरू खै अहिलेसम्म आइपुगेको छैन। त्यही त सबैजना जति पनि आउनुभएको मेरो गाउँ समाजकोहरू हुनुहुन्छ सबैजना। मेमे सो गाइज I hope हजुरहरूलाई आजको भ्लग मन पऱ्यो होला। मन परेको छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। ए म त एकदम उयो प्रोफेसनल टाइपले भन्दैछु कि क्या हो। अन्त म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलिको भ्लगमा चाहिँ मेरो मेहेन्दी सेरेमनी हुन्छ होइन। म त अस्तिबाट पानी पर्छ जस्तो लाग्दै थियो, घाम पो लागेर गरम पो होला जस्तो भइसक्यो। मेहेन्दी सेरेमनी हुन्छ अनि कस्तो पाराले हुन्छ देखाउँछु है त गाइस।